जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा?
तपाईहरुलाई थाहा नै छ, यो पालिको चुनाव पुरै रासोपामय भएको छ। एमाले र कंग्रेस यति बेला निकै पछाडि परेका छन्, जसका कारण एकजना दिदीले बालेनले जिते भने कान काटेर टिचिङ हस्पिटल जान्छु भनेकी थिइन्। त्यसै विषयलाई लिएर यति बेला सामाजिक सञ्जाल टिकटकमा निकै ट्रोल भइरहेको छ। सुन्नुहोस् त यस विषयमा कसले के के भने त।
त्यो कान काट्छु भने कि दिदी कहाँ गइन्? तिनलाई यसो नियन्त्रणमा राख है, आँखा अगाडि नै राखिराखे। तिनको च्याप समातेर लिएर गएर कान काटेर टाँका साका लाउने जिम्मा बरु हाम्रो होस्। हामी बरु पैसा उठाएर भए पनि बरु टाँका लगाइदिन्छौँ। तिनको कान चाहिँ काट्नुपर्छ, कान चाहिँ काट्नुपर्छ है। यो नोटिस गरेर बस, को कोले के के भनेको थियो भनेर ट्याक्क फोटो खिच्ने राख्ने गर है। यो जितिसकेर विजय र्याली निकाल्ने बेला तिनको कान काट्न लिएर जानुपर्छ, च्याप समातेर हस्पिटल लिएर गएर ल कान काटिदेऊ यिनको भनेर। ए बोलीको नेपाली र बोलीको पक्का हुनुपर्छ क्या। त्यो भएको भएर ल ल कान काट्न रेडी भएर बसे दिदी हो कि आन्टी हो, बात गर्थ्यो कान काट्छु नि। ए बोलेको कुरा पुरा गरेनौ भने छ नि त्यहाँ त के बात गर्थ्यो।
जय होस्। यता फर्क्यो घन्टी, उता फर्क्यो घन्टी, माथि हेऱ्यो घन्टी, मन्दिरमा घन्टी, हरेक गल्ली गल्लीमा घन्टी। अब घन्टीले जितिसकेको छ। अब बुढा
हेलो।
भने झापामा
ए त्यहाँ सुन्नु न,
झापामा?
त्यो कान काटेर म
त्यहाँ मेरो एउटा सासू दबाई खान बिर्सिनु भएको थियो। उहाँ म कान काट्छु कान काट्छु भनेर हिँड्छिन्। अनि मैले कान नकाट्नु, मैले औषधि खानु ल बेलैमा भनेर बिहानै सम्झाएर म ड्युटीमा गएको। उहाँ फुत्त रोडमा निस्केर बालेनले जित्यो भने म त ल्वात्तै कान काट्छु भने सासूले फेरि। ए सम्झाउ न, म त विदेशमा छु त है, म त विदेशमा छु त नि। बर्बाद बनाए, घरमा कोही छैन, यत्तिकै नफुत्क औषधि खानुस् है टाइममा, डक्टरले उहाँ औषधि खानुस्, नभए बर्बाद बनाउँछ नि सासूले, गाउँ बिगार्छिन् भन्नुभएको थियो। नभन्दै हिजो म सुन पनि लाउँदिनँ, म कान पनि काटेर फाल्छु भन्थ्यो, बर्बाद भएन त्यो। अब कान त्यो हेर त, अब त्यो कान मैले त्यो कसरी त्यो जोड्ने, त्यो कान नभयो भने मान्छे कसरी हुन्छ? भोलि पर्सि त्यहाँनिर दुइटै कान देखाउनुहोस् न भनेर भन्दाखेरि एउटा कानै हुँदैन सासूको। अनि मैले कसरी फोटो खिच्नु, कसरी त्यहाँ पासपोर्ट साइजको फोटो खिच्नु, एउटा कानै हुँदैन। विदेश घुमाउन लानुपर्ने सासूलाई बर्बाद बनायो त है, बर्बाद बनायो त उसले त। नि किन यस्तो गरेको है सासू, सुध्रिनु पर्यो।
बालेनको बारेमा।
बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर
झापामा?
ए दिदी, हतार हतार तपाईँले फेरि कान काट्नु होला। बालेनले कानै काट त भन्दैन तपाईँलाई, न तपाईँको सुन चाहियो। हतार हतार कान नकाट्नु। उता मेरो साथी सुईवालीले कान सिलाउने व्यवस्था गरिसके भनेर भिडियो हालेको देखेँ, त्यसपछि मैले नि यहाँ भिडियो बनाउन आएको। तपाईँ जस्ता झोले प्रवृत्तिका मान्छेहरूले आफ्नो पार्टीको बयान गर्नुहोस्, तर अर्कालाई यति पनि नराम्रो नभन्नुहोस्। फल्नाले जित्यो भने म कान काटिदिन्छु रे। कान काट्न कम त गाह्रो हुन्छ? जान जाने अपाङ्ग हुन मन लाग्छ कसैलाई? कुरा नि कस्तो गरे भए एउटा बुढो बुढो मान्छे झापातिरकै बालेन शाहले जित्यो भने मलाई भोलिपल्टबाट देख्नुहुन्न, म मर्छु, म कहाँ जान्छु थाहा छैन भन्दै थियो। त्यस्तो गरेर आफ्नो घर परिवारै बिचल्ली पारेर कहाँ हुन्छ? अब खुसी हुने हो, खुसी हुने हो। जस्तै हामी कति धेरै खुसी छौँ घन्टीले जित्यो भनेर। अनि सबैजनाले विदेशी दलाल भन्दै बदनाम गर्न खोजे होइन। यत्रो खाडीमा बसेका मान्छेहरू छन्। यो अहिलेसम्म जितेकाहरू चाहिँ विदेशी दलाल नभइकन नेपालबाट त्यत्रो धेरैजना चाहिँ खाडीमा या फेरि जुनसुकै देशमा गएर चाहिँ विदेशीको अन्डरमा काम गर्नु पर्यो हो होइन त? अनि ऊ सबै विदेशी दलाल हुँदा ठिक छ, बालेन विदेशी दलाल भयो भन्दैमा के भयो त? बदनाम गर्ने पनि एउटा हद हुन्छ नि। हरेक वेबाट बदनाम गरे तर जनता बाटो भइसके, जनता बाटो भइसक्यो अहिले।
बालेन शाहले जित्यो भने कान काटेर टिचिङ हस्पिटलमा सिलाउन लैजान्छु।
ल बालेनको बारेमा।
बालेनको बारेमा बालेनले जित्यो भने झापामा त्यो कान काटेर म टिचिङ हस्पिटलमा गएर टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
मलाई यो आन्टीलाई देखेर क्या माया लाग्यो कि अब बोल्नु बोलिहाल्यो अनि कति पछुतायो होला कि। अहिले 11 बजेसम्म पनि रासोपाको 17,000 अनि ओलीको 6,000 समथिङ कति थियो होइन मतगणना गर्दाखेरिको अवस्था, I'm not sure, तर 11 बजेसम्मको जे भए पनि रासोपा चाहिँ अहिले अगाडि नै छ नि त। कति ढुकढुक भयो होला। अनि यो भिडियो त कतिजनाले राखी पनि रह होला, नराखेको भए पनि राख्नु, त्यो आन्टीको कान चाहिँ बच्नेवाला छैन है, बच्नेवाला छैन। अनि अर्को त्यो डल्ले डल्ले कुइठे कुइठे नेता छन्, उनले झन् गु खान्छु भन्दै थियो कि भगवान्, यो बोलिहाल्ने मान्छेहरूलाई चाहिँ रिग्रेट हुन्छ है, त्यो के आधारमा कत्रो त्यो घमण्ड होला कि है जित्दैन भन्ने। अब जित्न पनि लागिसक्यो रासोपाले, हामी यसरी खुसी हुन पाइसक्यौँ, कति हिम्मत हो।
एनिवे, भोट काउन्टिङ हुँदैछ र कम्प्लिटली नभएसम्म यतिकै हावाको भरमा यसले जित्यो यसले जित्यो भनेर भन्नु त मिल्दैन, बट अहिलेसम्मको चाहिँ रासोपा अघि छ, that's why we are happy. अनि यस, जे हुन्छ राम्रो हुन्छ। आन्टीलाई देखेर दया पो लाग्यो त अहिले त।
नेपाली जनताले परिवर्तन खोजिरहेको थियो र परिवर्तन भयो पनि, तर यति ठुलो परिवर्तन प्रतिनिधि सभाको चुनाव हो कि राजसभाको महाधिवेशन छुट्याउन पनि सकिरहेको छैन। अस्तिसम्म 80-90 सिट जति ल्याउला भन्ने धेरैको अनुमान थियो, तर अहिले अपडेट हेर्दाखेरि त 100 सिट त प्रत्यक्षबाटै ल्याउँछ कि जस्तो देखिरहेको छ। बहुमत ल्याउने त अब लगभग स्योर नै भयो, कतै दुई तिहाई नै पो ल्याउँछ कि जस्तो भइरहेको छ। सो ठिक छ, जो जसले घन्टीमा भोट हालियो उहाँहरूलाई शुभकामना छ र जो जसले भोट हालिएन उहाँहरूलाई पनि शुभकामना छ। आखिर देश त सबैको साझा नै हो।
आमै नि अब झोले .com ग्याङहरूले त मन्दिरमा पनि अब घन्टी बजाउन नपाउने भन्न थालिसकेछन्। रासोपाको चिनो घन्टी भयो रे, अनि जताततै अहिले देशमा घन्टी बजिरहेछ नि त। अनि हाम्रो झोले दाइ दिदीहरूले त के भनिरहेछन् भने अब उनीहरूले एउटा वेबसाइट बनाएको रहेछ झोले.com। झोले.कममा त उनीहरूले त अब घन्टी नै हटाउने रे। हामीले त भगवान्लाई अब पुकार्दा यसो बत्ती सती बाल्दाखेरि पनि घन्टी बजाउन नपाउने रे, अब अरू नै चिज राख्नु पर्यो रे। हे भगवान्, हेर्नुहोस् यो कलियुगमा के के भइरहेछ, के के गर्छन् है मान्छेहरूले। अब झोलेहरू रुँदै बसिरहेको रहेछन्, अब जताततै घन्टी बजिरहेछ हेर्नुहोस् न। I'm really sorry होइन, अलि मजाक गरेको, खुसीको माहौल छ, दुखी भएर काम छैन। मैले भाइलाई सपनामा राति देख्दाखेरि भाइले के भनेको थियो भने हामीले जित्छौँ जस्तो कुरा गरेको थियो उसले, त्यही भएर अब मेरै भाइको लागि भए पनि अब जय घन्टी। अनि त्यसपछि घन्टीमा भोट हाल्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अब चाहिँ भाइहरूले न्याय पाउँछन् भन्ने छ। आओ झोलेहरू आओ, गाली गर्न आओ, यत्रो गर्छ घन्टीले, गर्छ नयाँ नि पुराना जस्ता हो, यो नि त्यो हो, यो हो, यो हो भन्दै आओ। अनि भोलि घन्टीले जितेपछि यी खा भन्ने देखाउनुपर्छ हो है। म अलि अराजक बोलेँ तर बोल्न जरुरी नै थियो क्या, यिनीहरूको कति सुन्नु, वाक्क लागिसक्यो, वाक्क लागिसक्यो मलाई त, दिक्क वाक्क दिक्क प्याक्क भइसक्यो। अझै पनि उनीहरूलाई भोट हाल्ने मान्छेहरू हेर्नु न, तिनीहरूको दिमागमा गु छ कि दिमाग छ थाहा नै छैन। त्यो घन्टीमा भोट हाल्दाखेरि हात कसरी नकामे होला, तिमीलाई त शहीदहरूले पनि सरापिरहेछ, हेर्छन् नि शहीदहरूले, उनीहरू त हामी जस्तो मान्छे होइन नि, उनीहरू त वायु हुन्, अहिले त वायुले सबै हेरेर बसिरहेछन् तिमीहरूको। त्यही भएर घन्टीले जितेपछि 5 वर्ष 5 दिन हाम्रो निन्द्रा हराम भयो, केही फरक परेन, नसुतौँ नखाम होइन, ठिक छ एकअर्कासँग कुरा गरौँ, यो ऐतिहासिक जित हासिल गर्छ रासोपाले। अनि त्यसपछिबाट देशभरि घन्टी बजाउनुपर्छ, सातो जाने भयो सबैको, त्यत्तिकै घन्टी छोप्न थालिसक्यो। अब जितेपछि के हालत हुने हो। जय नेपाल, जय शहीद, जय घन्टी, घन्टीको जित निश्चित। हस् त।
बधाई छ रन्जु दर्शनाजीलाई, छोराको न्वारानको दिनमा नै विजय हासिल गर्नुभएको छ। तोसीमा कार्कीजीलाई पनि धेरै धेरै बधाई छ अनि विराज भक्तजीलाई पनि बधाई छ। अहिलेको सिचुएसन हेर्दाखेरि चाहिँ घन्टीमय नै होला जस्तो छ देशभरि नै। काठमाडौँको युनिटी देखेर चाहिँ मलाई एकदमै राम्रो लागेको, अहिलेसम्मकै सबैभन्दा भोटिङमा राम्रो लागेको चाहिँ काठमाडौँको युनिटी हो। काठमाडौँमा चाहिँ सबै क्षेत्रमा नै घन्टी अगाडि छ, सबै क्षेत्रमा घन्टी अगाडि भइकन पनि धेरै धेरै मतले अगाडि छ। त्यो युनिटी देखेर चाहिँ मलाई एकदमै राम्रो लागेको। सायद यो युनिटी हुनुमा चाहिँ त्यहाँ बालेन शाहजी मेयर भएर गरेको चेन्जेसहरूले पनि गर्दा होला, अनि अस्ति लास्ट टाइमको जेनजी आन्दोलनले गर्दाखेरि पनि चेन्जेस चाहिन्छ भनेर हो यस्तो खालको युनिटी देखिएको। झापामा पनि बालेन शाहजीले नै जित्नुहुन्छ होला, ट्रिपल मतले अगाडि हुनुहुन्छ, जित्ने चान्स एकदमै धेरै छ, जित्नु नै हुन्छ होला सायद फिक्स नै। 2015 पछिको इतिहास फेरि घन्टीले दोहोऱ्याउँछ जस्तो देखिरहेको छ। 2015मा जसरी जितेको थियो काङ्ग्रेस पार्टीले, त्यसरी नै योपालि पनि घन्टीले धेरै ठाउँमा जितेर चाहिँ त्यही फेरि इतिहास दोहोऱ्याउँछ जस्तो देखिरहेको छ। योपालिको यो यस्तो धेरै भोट घन्टीमा आएको देखेर अनि सबै मान्छेहरूले चाहिँ चेन्जेस नै खोजेको रहेछ, अब चाहिँ देशलाई केही चेन्ज चाहिएको छ भनेर विश्वास गरेको देखेर चाहिँ एकदमै खुसी लागेको छ। यो चेन्जले गर्दाखेरि चाहिँ सायद देशमा पनि केही चेन्ज आउँछ होला, देशमा चेन्ज आउँछ भनेर नै सबैले विश्वास गरेर हालेको हो। होप घन्टीले सबैतिर राम्रो मतले जितोस् अनि देशमा केही राम्रो होस्।
परिणाम के के हुँदैछ? न भात रुचो, यति पनि खाइएन, पिरल हो के कस्तो तनाव। म त आफै उठे जस्तै छ। अर्कोचोटि त उठ्छु, टेन्सन लिन लिन आफ्नै लिने, अर्कोचोटि त मै उठ्छु। ल चुनाव चिन्ह चाहिँ के राख्ने होला है? यो मोबाइल त सुबेन, मोबाइल भयो मोबाइलको हालखबर के छ? अनि माटोको के छ? माटोको के छ? मोबाइलको त 6वटा भोट आयो भन्छन् त नि, 6वटा। तेरे नाम मैंने किया है जीवन अपना सारा सनम। ओ 6वटा भोट आएछ ऋषि धमलाको। My God, कस कसको आयो कि? उखुवालाको, जेरीवालाको दुईटा, अनि एउटा बिरामी भएको बुवालाई बोकेको 3टा, अनि एउटा ऋषि धमलाको श्रीमतीले तपाईँको छोरीको बिहा भए पनि यति पैसा दिन्छु भन्नुभएको थियो, उहाँको 4वटा भयो होइन।
अनि अर्को काठ बोकेको 5वटा, अनि एउटा चाहिँ कसलाई दिएछ? अक्कल झुक्को झुक्के होला, एउटा चाहिँ मिस्टेक हुनसक्छ। मान्छेलाई अक्कल गुम हुन्छ कि भित्र कसलाई दिउँ कसलाई दिउँ भनेर ट्वास्स मोबाइलमा दिनुभयो होला होइन। ल एनिवे ठिक छ, जे होस् देश घन्टीमय हुन्छ अहिले, don't worry. मन त्यसै खुसी भएछ। एउटा खाता त खोलिसक्यो, अब दुईटा खाता खोल्ने तर्खरमा घोषणा भएको छैन, जित चाहिँ पक्का भइसक्यो भन्छ है अहिले है।
एकचोटि फेरि पनि विदेशको भूमिमा रहेका बोनाफाइड नेपाली सिटिजन दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिनु पर्दछ क्या हाम्रो देशले। अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत पाउला जस्तो छ। यदि विदेशमा बसेका दाजुभाइ दिदीबहिनीलाई मत हाल्ने अवसर दिइएको थियो भने यो दुई तिहाईको पनि कम्फर्टेबल दुई तिहाईमा जान्थ्यो। विदेशको मत यत्रा मत हाल्न पाइएन होइन, विदेशबाट हाल्ने सङ्ख्याले हाल्न पाएन। त्यो अब उनीहरूले हालेको थियो भने कहाँ पुग्थ्यो? त्यस कारणले अबको सरकारले भनेको मोला हिजा नगरिकन आफूलाई नाफा हुन्छ कि आफूलाई घाटा हुन्छ कि त्यो नभनिकन राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ सरकारले पहिलो नम्बरमा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई यो संसदीय निर्वाचनमा मत हाल्ने अवसर दिनुपर्दछ, अथवा स्थानीय निर्वाचनमा पनि, किनभने उनीहरू नेपाली नागरिक हुन्, टेम्पोररीली बाहिर बसेका छन्, उनीहरूको मतदाता भोटर लिस्टमा नाम हुनुपर्दछ र उनीहरूले मत हाल्न पाउनुपर्दछ। र राष्ट्रिय स्वतन्त्र पार्टीले यसरी क्लिन स्विप गरिरहेछ देशभित्रै, यत्रो विदेशको मतदाता छुट्दासम्म। तर जति पनि केही लाख जति जानुभयो दाजुभाइहरू, उहाँहरूलाई बधाई।
जय होस्। यता फर्क्यो घन्टी, उता फर्क्यो घन्टी, माथि हेऱ्यो घन्टी, मन्दिरमा घन्टी, हरेक गल्ली गल्लीमा घन्टी। अब घन्टीले जितिसकेको छ। अब बुढा बुढा नेताहरूले रेस्ट गर्ने बेला भएको छ। भजन कीर्तन गरेर घन्टी बजाएर पूजा गरेर रेस्ट गरेर बस्नु सबैहरू बुढा बुढा नेताहरू, हजुरहरूको रेस्ट गर्ने बेला भएको छ। अब भगवान सम्झिने, राधे राधे भन्ने, भजन कीर्तन गर्ने बेला आइसकेको छ। अब नेपालमा नयाँ जेनजी सुरु भइसकेको छ। बालेन शाहले अब नयाँ जेनजी सुरु गर्नुभएको छ। अब नयाँ सरकार बन्नेछ, सबै नयाँ नयाँ हुनेछन्। यी पुराना पहिलाका मान्छेहरूको मुख हेर्न नपाउनु परोस् भनेर प्रार्थना गरिरहेको थिएँ भगवान्सँग, त्यही भयो। अब नयाँ नयाँ नेताहरूको मुख हेर्न पाइन्छ, देशले नयाँ नयाँ मोड लिन्छ, अब देशमा विकास हुन्छ, म पनि नेपालमा आएर बस्छु भन्ने मलाई लागिरहेछ। छिट्टो नयाँ सरकार बन्ने बित्तिकै म पनि नेपाल आउँदैछु, एकदम एक्साइटेड छु। अब यी पहिलाका मान्छेहरूको त थुत्नो त हेर्नै मन छैन मलाई, त एकदम अनुहारै हेर्न मन छैन। अब बालेनजीले सरकार चलाएपछि म चाहिँ चट्ट नेपाल आएर बस्छु। मलाई एकदमै नेपालमा गएर बस्न मन छ। अब बालेनको सरकार कस्तो हुन्छ, काठमाडौँमा कस्तो वातावरण हुन्छ, यी पुराना बुढाखाडा सबै जाउन् अनि नयाँ सरकार बनेको, हामी विदेशमा भएको मान्छेलाई कति तडप छ नयाँ सरकार बनेर हामी नेपाल गएर बस्न पाऊँ भन्ने, यो इच्छा पुरा गरिदिनुहुन्छ बालेनजीले। अनि यो जे पाए त्यही बोल्ने, मिडियामा आउने, भविष्यवाणी गर्ने यी माताहरू, यो थोते पिताहरू, तपाईँहरू इन्टरभ्यू दिन छोडिदिनुहोस्, जे पाए त्यही नभन्नुहोस्। बालेनले जित्छ जित्दैन, बालेनलाई जित्यो भने घाँटी रेट्छु भन्ने, त्यो झापा जिल्लाबाट जो पाए त्यही इन्टरभ्यू दिने, त्यस्तो गर्न छोडिदिनुहोस्। तपाईँहरू ज्योतिषी के हो त्यो ज्योतिषी? के को ज्योतिषी? दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, अनि मात्रै माथि पुगिन्छ। त्यसै माथि पुगिन्छ? मङ्गल केही पनि हुँदैन, मङ्गल शनि बुध केही पनि हुँदैन। दुःख गर्नुपर्छ, दिन रात मेहनत गरेपछि मात्रै खान पुग्छ। ज्योतिषी हात देखाएर खान पुग्छ र? पुग्दैन। ल अब के भन्ने र, अब नेपाल एकदम नयाँ नेपालको सुरुवात गरौँ।
अस्ति अस्ति दलको आची खानेहरूले यहाँ घन्टीले जितेछ भने हामी यसो गर्छौँ, उसो गर्छौँ, यहाँ गर्छौँ, त्यहाँ गर्छौँ भन्ने जुन जुन महिला पुरुषहरू छौ नि, सुशीला आमा जस्तो वचनको पक्का भएनछौ भने तिमीहरूका फोटो भिडियो सबै राखेको छ, घाँटीमा समातेर घोक्रा ठेक पारेर नि जनता सामु उइ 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 बालेन शाहको गीतमा नचाउँछौ नि फेरि।